नेपाली कांग्रेसको गगन पक्ष नै वैधानिक भनेपछि देउबा पक्ष यसरी तिलमिलायो। निर्वाचन आयोगका यस्ता तीनवटा आधार।
निर्णय छ। संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाली कांग्रेसको विधानको ठिक विपरीत आएको छ। यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ।
नेपाली कांग्रेसको संस्थापन पक्षले महाधिवेशन नगरी चुनावमा जाने निर्णय गरेकोमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई समेटेर गरेको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको थियो। निर्वाचन आयोगले यही पुस 27 गतेदेखि पुस 30 गतेसम्म आयोजना भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएको छ। काठमाडौँमा आयोजना भएको कांग्रेसको दोस्रो विशेष महाधिवेशनले गगन कुमार थापाको नेतृत्वमा नयाँ कार्यसमिति गठन गरेको थियो। यसरी नयाँ कार्यसमिति गठन गरे लगत्तै कांग्रेसले सो विवरण अद्यावधिक गराउन यही बिहिबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। त्यस लगत्तै 14औं महाधिवेशनबाट सभापति निर्वाचित भएका शेरबहादुर देउबा नेतृत्वको कार्यसमितिले विशेष महाधिवेशन विधान विपरीत आयोजना गरिएको भन्दै आयोगमा निवेदन दिन पुगेका थिए। यसरी दुवै पक्षले बुझाएका कागजात, पार्टीको विधान तथा ऐन कानूनहरूको अध्ययन पश्चात निर्वाचन आयोगले त्यसको भोलिपल्टै शुक्रबार थापा नेतृत्वको कांग्रेसलाई मान्यता दिएको हो। निर्वाचन आयोगको सो निर्णय लगत्तै देउबा पक्षले त्यसलाई अस्वीकार गरेको छ। त्यसबारेमा पूर्णबहादुर खड्काले सो निर्णयलाई षड्यन्त्रपूर्ण निर्णय भन्दै नमान्ने बताएका छन्। सो निर्णय प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको दावी गर्दै उनले त्यस विरुद्ध कानूनी र राजनीतिक दुवै लडाईँ लड्ने पनि बताएका छन्। उनले निर्वाचन आयोगले यसअघि कानूनी रूपमा निर्वाचित समितिलाई एकपटक पनि नबोलाई निर्णय गरेकोमा पनि असन्तुष्टि जनाएका छन्। तर निर्वाचन आयोगले भने विधान र कानून सम्मत रूपमा नै निर्णय लिएको दावी गर्दै तीनवटा आधार प्रस्तुत गरेको छ।
देशमा धेरै परिवर्तन आइरहेको छ, होइन र? हामीले परिवर्तनसित डराउनु हुँदैन। अहिले युवाले, हाम्रो समाजले, हाम्रो नेपाली जनताले परिवर्तन चाहेको छ। त्यो परिवर्तनलाई हाँसेर खुसी भएर हामीले अँगालो मार्नुपर्छ। नेपाली कांग्रेसमा पनि परिवर्तन आएको छ, परिवर्तन देखिएको छ।
प्रस्तुत छ निर्वाचन आयोगले लिएका तीनवटा आधारहरू। नम्बर 1 मा नेपाली कांग्रेसको विधान बमोजिम 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न पाउने प्रावधान प्रष्ट रहेको जनाउँदै सोही अनुसार नै महाधिवेशन आयोजना गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको बताएको छ। त्यसै अनुरूप नै विशेष महाधिवेशन आयोजना गरिएको निर्वाचन आयोगको ठहर रहेको छ। त्यस्तै दोस्रो नम्बरमा नेपाली कांग्रेसको विधान अनुसार महाधिवेशन प्रतिनिधि नै पार्टीको सर्वोच्च प्रतिनिधि हुने स्पष्ट व्यवस्था रहेको पनि प्रश्न पारेको छ। त्यस्तै तेस्रो नम्बरमा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेको विषयमा कसैको विमति नदेखिएको हुनाले विशेष महाधिवेशन आयोजना विधान सम्मत भएको जिकिर पनि आयोगले गरेको छ। यसरी अब नेपाली कांग्रेसका आधिकारिक सभापति गगन कुमार थापा भएका छन् भने निर्वाचनमा उम्मेद्वार चयनमा पनि उनकै हात रहने भएको छ। तर निर्वाचन आयोगको सो निर्णयपछि देउबा पक्ष असन्तुष्ट भएमा सर्वोच्च अदालत जान सक्ने बताएको छ। यदि त्यसो भयो भने अदालती प्रक्रियाको जटिलताको कारणले पूर्व घोषित निर्वाचन निर्धारित मितिमा नै सम्पन्न हुन सम्भव नहुने जानकारहरूको धारणा रहेको छ।
यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली कांग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली कांग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामी विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली कांग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
अहिलेको अवस्थामा नेपाली कांग्रेसको देउबा पक्षले व्यापक असहमति जनाउँदै अनुपस्थित भएको विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिँदा देउबा पक्ष आत्तिएको जस्तो बुझिएको छ, किनकि बहुमत केन्द्रीय समितिका सदस्यहरू उपस्थित रहेको महाधिवेशनलाई अवैधानिक बनाउन त्यति सजिलो भने हुने छैन। यस हिसाबले देउबा पक्षका जम्मा तीनवटा मात्रै विकल्प देख्न सकिन्छ, जसमा नम्बर 1 मा गगन थापालाई सभापति मानेर नेपाली कांग्रेसमा नै बस्ने, अथवा दोस्रोमा नेपाली कांग्रेसलाई छोडेर अलग पार्टी बनाएर चुनावमा जाने, अथवा तेस्रोमा सर्वोच्चमा मुद्दा हालेर वैधानिकताको लडाईँ लड्ने।
निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली कांग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ। वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ।
पूर्णबहादुर खड्काको भनाइ अनुसार उनीहरू तेस्रो विकल्पमा अगाडि बढ्ने लक्षण देखिएको छ। यसले चुनावलाई नै असर पार्न पनि सक्छ। निर्वाचन आयोगले दिएको निर्णयपछि गगन थापाले एकताबद्ध भएर अघि बढ्न सबैलाई अपिल गर्दै एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। नेपाली कांग्रेसमा विधि विधान र पद्धति स्थापित भएको छ। विशेष महाधिवेशन कुनै विवादको विषय थिएन। निर्वाचन आयोगले संविधान, प्रचलित कानून र पार्टीको विधान अनुसार निर्णय गरेको छ। यसप्रति हामी आभारी छौँ। यो नेपाली कांग्रेसका हामी सदस्यहरू र शुभेच्छकजनले नेपाली कांग्रेसमा सार्थक परिवर्तन र देशको समुन्नतिका लागि गरेको इमान्दार प्रयत्नको साझा प्रतिफल हो। यसले स्थापित गरेको छ, पार्टी नेताको चाहनाले मात्र होइन, आम सदस्यको चाहनाले चल्छ, बन्छ। अब नेपाली कांग्रेस आफ्नो मूल जरामा, आफ्नो मूल मान्यता र आदर्शमा फर्केको छ। विशेष महाधिवेशनमा सहभागी हुनुभएका, नहुनुभएका, सहमत हुनुभएका, नहुनुभएका सबै नेपाली कांग्रेसमा आबद्ध टोलदेखि केन्द्रसम्म देश विदेशमा रहनुभएका सम्पूर्ण अग्रज तथा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो विधि विधानले प्रधानता पाएको हो, जय पराजयको विषय होइन। कुनै अलमल नपरौँ, सबै संयम हौँ, जिम्मेवार बनौँ, एकाताबद्ध रहौँ, विश्वास र भरोसा राख्नुहोस्। अब कांग्रेस नवीन ऊर्जा र एकतासहित रूपान्तरणको दिशामा अघि बढेको छ। रिफर्मको यात्रा सुरु भइसकेको छ। अब उच्च आत्मविश्वास र व्यापक तयारीका साथ आसन्न निर्वाचनमा एक ढिक्का भई लाग्नुपर्नेछ। यस परिस्थितिमा नेपाली कांग्रेसलाई अगाडि बढाउन पार्टीका श्रद्धेय पूर्व सभापति शेरबहादुर देउवा लगायत पार्टीमा विभिन्न तह र निकायमा रहनुभएका साथीहरूबाट पार्टीको यो लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिई पूर्ण साथ रहनेछ भन्ने विश्वास लिएका छौँ। आजबाट कांग्रेसमा कुनै गुट छैन, गुटगत भागबण्डा हुने छैन, लाग्ने छैन। जिम्मेवारी फरक होला, तर भुइँ तहमा रहेका सदस्य र तपाईको केन्द्रीय सभापतिको समान हैसियत हुनेछ। तपाईहरूको चाहना नै हाम्रो निर्णयको आधार हुनेछ। नेपाली कांग्रेस पार्टी नेता र यसका सीमित सदस्यको मात्रै होइन, आम मानिसको सार्वजनिक पुँजी हो। यस यात्रामा लोकतन्त्र र समुन्नतिका निम्ति रूपान्तरित कांग्रेस देख्न चाहने तमाम देशभित्र र बाहिर रहेका लाखौं शुभेच्छुक जनहरूप्रति विशेष आग्रह गर्न चाहन्छौँ। नेपाली कांग्रेसले विशेष महाधिवेशन मार्फत विगतका कमी कमजोरी आत्मआलोचना गर्दै समीक्षा गरेको छ। आजसम्मका उपलब्धिलाई समयको पदचाप अनुसार थप संस्थागत गर्ने संकल्प गरेको छ। अब कांग्रेस बदलिएको छ, बदलिनेछ। अत समस्त शुभेच्छुक, समर्थक र आम जनसमुदायमा अपील गर्दछौँ, नेपाली कांग्रेस आम नेपाली जनताको अपेक्षा र नवयुवाको परिवर्तनको आकांक्षा अनुरूप अगाडि बढ्नेछ। एउटा लोकतान्त्रिक र जनमुखी पार्टी कस्तो हुनुपर्छ हामी बनाउनेछौँ। अब कांग्रेसले मूल्य र सिद्धान्त विपरीत गएर कुनै सम्झौता गर्ने छैन। सत्ताका लागि जोसँग जहिले पनि अप्राकृतिक गठबन्धन गर्ने कुरा अन्त्य हुनेछ। जसरी हिजोका दिनमा हाम्रा अग्रजहरूले लोकतन्त्र र जनअधिकारका लागि अग्रसरता लिनुभयो, त्यसरी नै अब कांग्रेसले यो संविधानको रक्षा गर्दै समुन्नतिको नेतृत्व गर्नेछ। यसका लागि तपाईहरूको थप साथ र विश्वास चाहिएको छ। अन्त्यमा यो ऐतिहासिक क्षणमा सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछौँ। पार्टीका सबै अग्रजलाई श्रद्धा र सम्मान प्रकट गर्दछौँ। समस्त नवयुवा लगायत आम नेपाली आमाबाबु, दाजुभाइ दिदीबहिनीहरूमा समुन्नत नेपाल निर्माणको यात्रामा सरिक हुन पुनः हार्दिक अपील गर्दछौँ। जय नेपाल। तपाईहरूको सभापति गगन कुमार थापा, 2082 माघ 2 गते भनेर उनले यो विज्ञप्ति सार्वजनिक गरेका छन्।
नेपाली कांग्रेसको सभापति 14 महाधिवेशनको अधिवेशनको निर्वाचनबाट महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित शेरबहादुर देउवा सभापति हुनुहुन्छ। म कार्यवाहक छु, पदाधिकारी छौँ, केन्द्रीय कार्य समिति छ, विभिन्न तहका प्रदेश, जिल्ला, क्षेत्र, वडा तह सबै कार्य समिति छन्। हामीले विधानको व्यवस्था अनुसार नै क्रियाशील सदस्य नटुङ्गिएका कारणले विधानमा भएको व्यवस्था अनुसार जेठ मसान्तसम्मलाई सबै तहका पार्टीका संरचनाहरूको म्याद थपेर हामीले त्यो नयाँ कार्यतालिका संशोधनसहित अगाडि बढाएका छौँ।
गगन थापा सभापति हुने बित्तिकै यसअघि कहिले नेकपा एमालेसँग कहिले नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकार चलाइरहेको नेपाली काङ्ग्रेसले गरेका सम्पूर्ण गल्तीहरूका पाप पखालिन्छन् होला त? अनि यस अवस्थामा के गगन थापालाई अघि बढ्न शेरबहादुर देउपा लगायतका पुराना नेताहरूले दिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
पार्टी फुटेको जस्तो मलाई फिल भएको छैन। नयाँ सभापति आउनुभएको छ, अलि छिटो आउनुभयो त्यति मात्रै फरक हो। नयाँ सभापति गगन थापालाई म बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसलाई राम्ररी हाँकेर बीपीको विचार, गिरिजाबाबुको सङ्गठनलाई नबिर्सेर तपाईँ अगाडि बढ्नुहोस्, नेपाली काङ्ग्रेसलाई राम्रो बनाउनुहोस्, यो देशको उन्नति गर्नुहोस्। तपाईँलाई सम्पूर्ण जनताले मान्नेछ, तपाईँलाई सम्पूर्ण नेपाली काङ्ग्रेसले साथ दिनेछ। हाम्रो तपाईँलाई बधाई छ। र अहिले मुलुकले परिवर्तन चाहेको छ, त्यो परिवर्तनलाई पनि हामीले स्वीकार्नुपर्छ। पार्टीको अफिस त्यही हो, चार तारे झन्डा त्यही छ, रुख चिन्ह त्यही छ, मान्छे त्यही हो।